नम्बर 2 शान्तिनगरमा छौँ अहिले हामी र तपाईहरुको लागि आकर्षक दुई तले घर र एक कट्ठा जग्गा 20 धुर जग्गामा बनेको दुई तले घर चाहिँ तपाईहरुको लागि बिक्रीमा आइसकेको छ। पिलुवा रियल इस्टेट कम्पनीले तपाईहरुलाई चाहिँ एउटा आकर्षक रेसिडेन्सियल एरियामा घर फेरि पनि ल्याएको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले अगाडि 30 फुटे बाटो देख्न सक्नुहुन्छ, पिच रोड छ र कम्प्लिटली हेर्नुभयो भने यो एकदम रेसिडेन्सियल एरियामा बनेको घर छ। अब तपाईहरुलाई यहाँको विस्तृत जानकारी पनि हामी देखाउनेछौँ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। जग्गा चाहिँ लगभग एकदम ठुलो छ, तपाईले पछाडि पनि अर्कै घर पनि बनाउन सक्नुहुन्छ वा तपाईले चाहिँ स्पेस पाउन सक्नुहुन्छ। जिरोबाट उठाइएको छैन, तपाईले स्पेस पाउन सक्नुहुन्छ है। तपाईले चाहिँ हेर्न सक्नुहुन्छ कम्प्लिटली कङ्क्रिट स्ट्रक्चर बलियो तरिकाले बनाइएको छ। र अब हामीले ल्यान्डकै कुरा गर्ने हो भने, जग्गाको कुरा गर्ने हो भने यहाँ पछाडि तपाईले ह्युज स्पेस पाउनुहुन्छ है। तपाईले अर्कै घर बनाउँछु भन्नुहुन्छ भने पनि तपाईले चाहिँ निर्माण गर्न सक्नुहुन्छ। 10 धुरभन्दा धेरै जग्गा चाहिँ तपाईहरुले स्पेसको रूपमा पाउन सक्नुहुन्छ। अहिले यहाँ चाहिँ उहाँहरूले खेती गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ है। तपाईले चाहिँ यहाँ पछाडिसम्म चाहिँ स्पेस पाउन सक्नुहुन्छ। यो बाउन्ड्रीसम्मै चाहिँ यहाँको जग्गाको स्पेस रहेको छ र तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घर रहेको छ, दुई तले घर। र हामी चाहिँ घरको पनि तपाईहरुलाई चाहिँ विस्तृत जानकारी दिनेछौँ र स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ विस्तृत डिटेल्सको लागि। तपाईहरुलाई हामीले यो घर जग्गा सम्बन्धी सम्पूर्ण डिटेल्सहरू पनि उपलब्ध गराउन सक्छौँ। रेसिडेन्सियल एरियामा इटहरी उपमहानगरपालिका वाडा नम्बर 2 शान्तिनगरमा रहेको यो घर चाहिँ र जग्गा तपाईहरुले खरिद गर्नका लागि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। एकदम आकर्षक मूल्य पनि राखेको छौँ हामीले है तपाईहरुको लागि चाहिँ। र तपाईहरुले चाहिँ अब यो घरको भित्रको कुराहरू पनि तपाईहरुलाई चाहिँ विस्तृत रूपमा देखाउँछौँ। र तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सिटिङ स्पेस पाउन सक्नुहुन्छ र रुमहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यहाँ रुमहरू चाहिँ तपाईहरुले आफै पनि आएर डेकोरेट गर्न सक्नुहुन्छ। र यो माथि अर्को फ्लोर पनि छ हैन, त्यसको बारेमा पनि तपाईहरुलाई विस्तृतमा हामी देखाउनेछौँ।